हामी अलिकति समावेशी अभिवादन गर्छौँ, किनभने हामी साँच्चीकै समावेशी छौँ। अहिले हाम्रो कलेजमा हाम्रो प्रोग्राम समावेशी छ, हामी मानिसहरू समावेशी छौँ, विभिन्न ठाउँबाट हामी यहाँ आएका छौँ र यहाँहरूको उपस्थितिका निम्ति म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न उभिएको छु। कलेजको बारेमा यहाँहरूले धेरै कुराहरू जानकारी लिइसक्नुभयो, अघि भिडियो सोबाट पनि धेरै कुराहरू तपाईँले जानकारी लिइसक्नु भएको छ। हाम्रा थुप्रै गतिविधिहरू छन्, एक्टिभिटीहरू छन्। हाम्रो वेबसाइटबाट पनि केही कुराहरू जानकारी लिन सक्नुहुन्छ। तपाईँलाई सजिलो लाग्छ टिप्न भने म अहिले भन्न चाहन्छु www.nkic.edu.np। यहाँ गएर पनि हाम्रा बारेमा थुप्रै कुराहरू यहाँले जान्न सक्नुहुन्छ। आजको कार्यक्रममा प्रमुख अतिथि बनेर आइदिनु हुने मेरो आदरणीय दाजु अनुप तामाङ, त्यसै गरी मेरो आफ्नै आदरणीय पास्टर गोपालजी अधिकारी, मेरा मित्रहरू टङ्क सुवेदी र दिलीराम पौडेल, यहाँहरूको उपस्थितिको निम्ति म साँच्चीकै धन्यवादी छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने हाम्रो मात्रै होइन, हाम्रा भाइ बहिनीहरू जसले आज ग्रेजुएसन लिँदैछन् उनीहरूको पनि निम्तो स्वीकारेर आउनुहुने तपाईँ पास्टर अगुवाहरू, अभिभावकहरू सबैलाई हामी तपाईँको उपस्थितिको निम्ति धन्यवाद भन्छौँ। मलाई मनमा लाग्यो हाम्रा प्रोफेसरहरू, हाम्रा टिचरहरूलाई चाहिँ तपाईँ सामु मैले प्रस्तुत गर्नु राम्रो हुन्छ होला, ताकि कोही को हो को हो भन्ने नहोस्, होइन। हाम्रो एउटा टिम छ, यहाँ एक्लै गरिएको छैन। त्यसकारण पनि यो सम्पूर्ण टिमको तर्फबाट म हाम्रा प्रोफेसर टिचरहरूलाई यहाँ सामु प्रस्तुत गर्न चाहन्छु, उभ्याउन चाहन्छु। यहाँले रिकग्नाइज गरिदिनु होला यो टिमलाई। केही साथीहरूलाई मैले देखेको छैन, उहाँहरू कुनै कारणले आउन सक्नु भएन, तर जति आउनुभएको छ म उहाँहरूको नाम लिन्छु। हाम्रो डाक्टर देवेन्द्र निरौला हुनुहुन्छ पछाडि, हामी यहाँलाई हार्दिक धन्यवाद भन्छौँ। आज हामीले टिचरहरूका निम्ति पनि केही दिन पर्ने अनि यहाँहरूसँग मिलेर धन्यवाद दिन खोजेको हो। धन्यवाद देवेन्द्र सर। त्यसै गरी पास्टर रामेश्वर यादव, हाम्रो कार्यालयको के अरे हाम्रो कार्यक्रमको सञ्चालक, उहाँलाई पनि हामी धन्यवाद भन्छौँ। उहाँले इङ्ग्लिसमा फोकस गर्नुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ हामीसँग। पास्टर मोहन राई, उहाँ थियोलोजी सँगसँगै लिडरसिप र ग्रिक र हिब्रूका टिचर हुनुहुन्छ। हाम्रो पास्टर पूर्ण विष्ट, उहाँ पनि New Testament and Old Testament दुवैबाट पढाउने गर्नुहुन्छ, लिडरसिप पनि उहाँले गर्नुहुने हो। आज मैले सन्तोष भाइलाई देखिरहेको छैन, सन्तोष गुइदे आउनु भएको छ? सन्तोष गुइदे, गणेश बोहरा आउनु भएको छैन, उहाँहरू आउनु भएको छ? खै गणेश सर गइसक्नुभयो, उहाँ अरूतिर पनि पढाउनुहुन्छ, सायद आज पनि त्यही होला। गणेश बोहरा उहाँ टियुको प्रोफेसर हुनुहुन्छ, सोसियोलोजी पढाउनुहुन्छ। त्यसै गरी सन्तोष गुइदे लिडरसिपमा हुनुहुन्छ। सत्य सुवाल कम्प्युटर एन्ड IT को टिचर हुनुहुन्छ, इन्स्ट्रक्टर। त्यसै गरी मौसमान तामाङ हाम्रो म्युजिक, सुनिल मगर म्युजिकमा। Thank you भाइ। सुनिल कता हुनुहुन्छ? सुनिल म देखिनँ, अघि हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो केन रुथरफोर्ड, उहाँलाई पनि मैले देखिराखेको छैन, एकमात्र अमेरिकन टिचर हामीसँग प्रोफेसर हुनुहुन्थ्यो। जिनो पार्क म्युजिकमा, सम्भवतः आज हामीलाई कुनै ढङ्गले हेर्नुहुन्छ होला, रेकर्डेड, कोरियाबाट विश्व प्रख्यात म्युजिसियन हुनुहुन्छ उहाँ। उहाँले अहिलेदेखि हामीसँग कमिटमेन्ट गर्नुभएको छ। त्यसै गरी हर्क सर भनेर धेरैले चिन्छौँ, इन्सोकहोर कोरियन मिसनरी, उहाँले पनि हामीसँग पढाउने गर्नुहुन्छ हाम्रा भाइ बहिनीहरूलाई। मुन्दिदी हाम्रो कलेजको संस्थापक, कोरियन मिसनरी हुनुहुन्छ। अनि धेरै मिसनरीहरू कोरिया, क्यानाडा, युएसबाट आएका मिसनरीहरूले छोटो छोटो समय भए पनि हाम्रो बिचमा भाइ बहिनीहरूलाई केही आफूले जानेको कुरा सिकाउने गर्नुभयो। त्यसै गरी हामीसँग अरू थुप्रै साथीभाइहरू, पास्टरहरूलाई हामीले हाम्रो हरेक बुधबार हुने चापलमा बोलाउने गर्छौँ। उहाँहरूको लाइफ, उहाँहरूको टेस्टिमोनी, उहाँहरूको मिनिस्ट्री, उहाँहरूको स्ट्रगल सबै कुराहरू सुन्ने गर्छौँ, सिक्ने गर्छौँ। यो क्रममा म हामीसँग आएर कन्ट्रिब्युट गर्नुहुने हाम्रा सबै पास्टर अगुवाहरूलाई पनि यो समय धन्यवाद भन्छु। हाम्रो कलेजका निम्ति प्रार्थना गर्नुहुने, टाढा नजिक बसेर प्रार्थनाका सहयोद्धाहरू, दाताहरू, हाम्रो कलेजका लागि हाम्रा भाइ बहिनीहरूबाट हामी फी उठाउँछौँ, तर त्यतिले पुग्दैन। अनि धेरै मान्छेहरू, उदार मान्छेहरू हामीलाई चाहिन्छ। म हनोक दाजुलाई धेरै धन्यवाद दिन्छु। अघि नै अलिकति के भन्ने आशा लाग्दो ठाउँ देखाइदिनु भएको छ। भोलि एउटा एप्लिकेसन लिएर हामी आउँछौँ। किनभने हाम्रो कलेजमा प्रायः जसो हाम्रो चलन पनि त्यस्तो भइसकेको छ, बाइबल कलेजमा जाने भनेको त्यहाँ निःशुल्क पाइन्छ पढ्न भन्ने लागेको छ हामी सबैलाई। तर के गर्ने, खानु त पर्छ होइन, बस्नुपर्छ, फेसिलिटिजहरू युज गर्नुपर्छ, यी सबै कुराको लागि पैसा चाहिन्छ। स्टाफहरूलाई तलब खुवाउनुपर्छ, टिचरहरूलाई पनि सित्तैमा पढाइदिनुहोस् भनेर सधैँभरि हुँदैन, एक दुई दिन त भनिएला। त्यसकारण हामीसँग ठुलो खर्च हुन्छ। हाम्रो आफ्नो हिसाब तपाईँलाई मजाले सुनाउन म तयार छु। झन्डै झन्डै 3,50,000को रेसियोमा हाम्रो मन्थली खर्च हुन्छ महिनाको। अनि हामीलाई भाइ बहिनीहरूबाट आउने त्यो खर्चको हिसाबले भन्ने हो भने हाम्रा भाइ बहिनीहरूबाट, हाम्रा विद्यार्थीहरूबाट हामीले जति असुल्छौँ त्यो चाहिँ झन्डै झन्डै 27% हुन्छ। 20देखि 25% जस्तो या 27% गएको वर्षको हिसाब हो त्यो, त्यति मात्रै उठ्छ। भनेपछि बाँकी 80% सम्म झन्डै हामीले अरूबाट नै कलेक्सन गर्नुपर्छ। कहिलेकाहीँ हामीले आफ्नै तलब पनि भइहाल्यो नि त यसपटकलाई भन्न पर्ने हुन्छ। धेरै सरहरूसँग पनि हामीले त्यसरी अनुरोध गरेका छौँ। त्यसकारण यहाँहरूको प्रार्थनाको लागि हामी हार्दिक अनुरोध गर्छौँ। हाम्रो कलेजमा अघि टङ्क सरले भन्दै हुनुहुन्थ्यो, एउटा पायोनियरिङ चाहिँ हामीले गरेकै हो। बाइबल कलेजमा धेरै विद्यार्थीहरू, हाम्रो पुरानो कन्सेप्टका कुरा गर्ने हो भने अझै पनि त्यस्तो लाग्छ, अलिक बिग्रियो केटो वा केटी भनेपछि बाइबल कलेज पठाइदिने, वा पैसा छैन फर्दर स्टडीको लागि होइन, पैसा धेरै भए त डक्टर इन्जिनियर बनाउन अर्को ठुलो कलेज धेरै खर्च गर्न तयार छौँ हामी, तर बाइबल कलेजमा छैन भनेर पठाइदिने। अनि धेरै त्यो निम्न अवस्थाबाट, आर्थिक अवस्थाको कुरा गर्दाखेरि त्यो अवस्थाबाट भाइ बहिनीहरू धेरै आउनुहुन्छ। यो रियालिटी हो, मैले खसालेर बोलेको होइन, त्यसो गर्दा आफै खस्छु होइन, मैले त्यसरी हाम्रो रियालिटी बताउन खोजेको हो। तर त्यसपछिको एउटा कारण पनि के देखिराखेको थिएँ भन्दा, बाइबल कलेजबाट जुन प्रडक्ट आउँछ होइन, मुलुकका निम्ति, ट्रान्सफर्मेसनका निम्ति, मण्डलीका निम्ति, समाजलाई परिवर्तन गर्नका निम्ति, त्यो खालको प्रडक्ट चाहिँ त्यति आएको देखिएन। मैले धेरै वर्ष अगाडि नै एउटा बाइबल कलेजमा, म वास्तवमा मेरो आँखा खुलेको हो त्यो दिन, एउटा बाइबल कलेजमा मलाई च्यापलमा बोल्न बोलाइएको थियो धेरै वर्ष अगाडि। म बाइबल कलेजमा जोडिएकै थिएन कहिल्यै पनि त्यति बेला, झन्डै 20-22 वर्ष अगाडिको कुरा हो। म एउटा बाइबल कलेजमा पुगेँ, म पत्रकारिता गर्थेँ, पत्रिका बोकेर म पुगेको थिएँ त्यहाँ। अनि खाजा खान मलाई डाइनिङ टेबलमा राखियो। मैले मेरो खल्तीको पत्रिका यता पछाडिपट्टि राखेको थिएँ, बटारेर त्यो राखेँ डाइनिङ टेबलमा। मलाई welcome गर्ने कलेजको वार्डेनले त्यो पत्रिका थपक्कन लुकाउनु भयो। अनि मैले सोधेँ, किन लुकाएको? उहाँले भन्नुभयो, हाम्रो कलेजमा पत्र पत्रिका अलाउ छैन। त्यो दिनदेखि मैले बाइबल कलेजलाई हेर्ने दृष्टिकोण मेरो गलत थियो कि सही थियो म जान्दिनँ, तर परिवर्तन चाहिन्छ भनेर मैले भन्न थालेँ। परिवर्तन चाहिन्छ, मैले धेरैचोटि लेखेको पनि छु, भनेको पनि छु। पछि मैले यही सेयर गर्ने क्रममा नै एनकेआइसीको फाउन्डर हाम्रो मुन दिदीले मलाई भेट्नुभयो र उहाँले हार्दिक अनुरोध, धेरैचोटि अनुरोध गर्नुभयो, तपाईँ आउनै पर्छ यहाँ भनेर। अनि म आएँ र मैले त्यो दिनदेखि उसो म त इन्टिग्रल मिसनको कुरा गर्छु। हामीले त्यो बेलादेखि नै हाम्रा भाइ बहिनीहरूलाई +2 वा आइए गरेकै हुनपर्छ, होइन भने एडमिसन छैन नै भनियो।
जसले +2 सिद्ध्याएर आउँछन् उनीहरूलाई अनिवार्य टियुको कोर्स लिन लगाइयो। सुरु सुरुमा कलेज पठाइएन, परीक्षा दिन मात्रै भए पनि गए। एउटा च्यालेन्ज थियो, भयङ्कर च्यालेन्ज। त्यति बेला हामीलाई त्यसरी पढ्न दिइएको थिएन। सिधै भनौँ पाटन क्याम्पसमा हामीले कोसिस गऱ्यौँ, त्यहाँ उहाँले मान्नु भएन। अनि मेरो के भन्ने डिबेट भयो, त्यहाँको चिफसँग मैले कुरा गरेँ। मैले के भने भने एउटा मौका दिनुहोस् न, कम्तीमा पनि यो वर्ष मौका दिनुहोस्, हामी पर्फर्म गरेर देखाउँछौँ। तपाईँको रेगुलर विद्यार्थीभन्दा हाइएस्ट मार्क हाम्रो विद्यार्थीले दिन्छन् भने मैले। अनि उहाँले च्यालेन्ज भन्नुभयो, च्यालेन्ज नभन्दै जब रिजल्ट आयो अनि मैले पनि खोज्दै थिएँ, तलतिर नाम होइन रहेछ, हाम्रा विद्यार्थीहरूको नाम चाहिँ माथि, अनि हाम्रा विद्यार्थीको सिद्धेपछि त्यहाँका रेगुलर विद्यार्थीको नाम आयो रिजल्टमा। त्यो दिनदेखि उसो हामीलाई एनकेआइसीमा पढ्दैछु भनेर अरू पनि गएर एडमिसन गर्न सक्छन् त्यहाँ सजिलै। त्यो खालको हामीले पर्फर्मेन्स दिएका छौँ। राम्रो पढाइ छ। हाम्रा भाइ बहिनीहरूले कसैले फर्स्ट डिभिजन नै गर्नुभएको छ, आर्ट्स भए पनि होइन, आर्ट्स फ्याकल्टीमा फर्स्ट डिभिजन गर्न मुस्किल छ, तर पनि धेरैजना भाइ बहिनीहरूले त्यता पढ्छन्। मलाई भर्खरै सोध्नु हुँदै थियो हाम्रो साथीले, आटासँग किन नगरेको एफिलिएसन भनेर। मैले पहिल्यैदेखि भन्दैछु आटा कि मैदा त्यसको केही अर्थ छैन, हामीसँग अर्थ छैन। किनभने थियोलोजी पढेर आएर हाम्रो सर्टिफिकेट कहीँ पनि बिक्दैन, अनि त्यो नबिकेको सर्टिफिकेट पछार्न पुलपिट हो। अनि त्यो पुलपिटमा जब त्यो सर्टिफिकेट बज्रिन्छ, पुलपिट फुटेको छ, चर्चहरू भत्किएको छन्, बाइबल कलेज कुनै न कुनै हदसम्म चर्च विभाजन गर्ने दोष बाइबल कलेजले पाइराखेको छ विद्यार्थीहरूले। याद गर्नुहोला, त्यो कुरा, त्यो कलङ्कलाई मेटाउन चाहने हो हाम्रो चाहना। त्यसकारण हामीले सेकुलर एजुकेसनलाई जोड दियौँ। त्यति मात्रै होइन, हामी कम्प्युटर हामीले चौथो तह बिटी के अरे सिटिइबिटीको चौथो सम्मको हामीले ट्रेनिङ दिन्छौँ। त्यो भनेको हाम्रा भाइ बहिनीहरू गएर वडा तहको त्यो जुन कम्प्युटर अपरेटर हुन्छ नि, वडामा काम गर्ने हो, त्यो सजिलै काम गर्न सक्छन्, त्योभन्दा बढी हुन्छ ज्ञान चाहिँ, सिप चाहिँ, तर कम्तीमा पनि त्यहाँ एप्लाई गर्न मिल्छ कि अरू थोक पाइएन भने। हामी हाम्रा भाइ बहिनीहरूलाई पास्टर बन्नुपर्छ भनेर सिकाउँदैनौँ, त्यो ओरिएन्टेसन छैन। तर हामी के पनि भन्छौँ भने परिआएको खण्डमा पास्टरले गर्ने जिम्मेवारी पुरा गर्नुपर्छ भन्छौँ र त्यो पढाइ पनि गर्छौँ। र हाम्रो पढाइ यहाँनिर हामीले पढाउने पढाइ चाहिँ प्र्याक्टिकल थियोलोजी बेस हो। थियोलोजी भन्दै गर्दा थ्योरिटिकल हो कि प्र्याक्टिकल भन्ने चलन छ। प्र्याक्टिकल थियोलोजीमा हामी बढी जोड दिन्छौँ र यसरी हेर्दाखेरि हाम्रा भाइ बहिनीहरूले दुईटा हातमा लड्डु लिएर जान्छन्। रेजिडेन्सियल हो यो, 3 वर्षसम्म रिक्वायर छ, अबदेखि 4 वर्ष रिक्वायर्ड छ, उहाँहरू यहाँ बस्नै पर्छ। बस्दै जाँदाखेरि पढाइको कुरा गर्दा 4वटा डिफ्रेन्ट स्ट्रिमहरू छन्, तर सबै पढ्न सक्छन् सक्नेहरूले, नसक्नेलाई 3टा रिक्वायर गरिएको छ। यो वर्षदेखि हामीले बिबिएस पनि, ब्याचलर इन बिजनेस स्टडिज पनि राख्यौँ। किन राख्यौँ भन्दा अरू बाइबल कलेजहरूले अहिले सुरु गरे बिए चाहिँ, हामी किन अझै एक फड्को अगाडि नबढ्ने त भनेरै हो। हामी त्यो बढ्नै चाहन्छौँ, किनभने मैले धेरैचोटि घचघचाएँ हाम्रा बाइबल कलेजका प्रिन्सिपलहरूलाई, त्यहाँ सञ्चालकहरूलाई मैले धेरैचोटि भनेको छु, हाम्रा भाइ बहिनीहरूलाई कम्तीमा पनि ओपन युनिभर्सिटी छ, त्यताको भए पनि पढाइदिनुहोस्, केही त गरिदिनुहोस्। हाम्रो जतासुकै होस् एफिलिएसन भएको डिग्री काम लाग्दैन। हाम्रा भाइ बहिनीहरूलाई कलेज छोडेर जाँदै गर्दाखेरि चर्चमा पाए काम गर्ने, नपाए गनगन गर्ने मान्छेहरू नबनाऊ भनेर मैले धेरैचोटि भनेको छु। र अहिले थुप्रै बाइबल कलेजहरूले यो ट्रेन्डलाई पक्रिनु भएको छ। मैले चाल पाएअनुसार 4वटा बाइबल कलेजमा अहिले थियोलोजी पनि पढाइ हुन्छ, साथसाथमा टियुसँगको एफिलिएटेड कोर्स पनि ब्याचलर पढाइ हुन्छ। हामीले एक फड्को मारेर अब कमर्सतिर पनि हेरौँ भनेर बिबिएस सुरु गरेका छौँ। हामीले एडमिसन अहिले धमाधम लिइराखेका छौँ। मैले यो भन्दै गर्दा मैले धेरैजना विद्यार्थी चाहियो भनेका छैनौँ, किनभने अलरेडी कोटा पुग्नै पुग्नै लागिसक्यो। दुई तिनजनालाई सम्म हामी एकोमोडेट गर्न सक्छौँ। हाम्रा निम्ति यो विचार गरिदिनु होला, प्रार्थना गरिदिनु होला। हामीले जे गरिराखेका छौँ मुलुकको परिवर्तनका निम्ति हामी काम गर्न चाहन्छौँ, चर्चको वृद्धिका निम्ति चर्चलाई सपोर्ट गर्ने म्यान पावरहरू हामी तयार गर्न चाहन्छौँ।
सोसल ट्रान्सफर्मेसनमा हाम्रा भाइ बहिनीहरूले ठुलो योगदान दिनेछन्। त्यति मात्र होइन, पोलिटिकल करेक्सनमा पनि हाम्रा भाइ बहिनीहरूले योगदान दिनेछन् मुलुकका निम्ति भनेर हामी भन्छौँ। किनभने हाम्रा निम्ति सबैभन्दा ठुलो थिम, एनकेआइसीको थिम भनेको इन्टेग्रिटी नै हो। झुट छलछाम रहित जीवन प्रदर्शन गर्ने त्यो खालको जनशक्ति उत्पादन भयो भने हाम्रा लागि त्योभन्दा ठुलो उपलब्धि अर्को हुँदैन। त्यसकारण यहाँहरूले जसरी हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, हामीले फेरि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दछौँ। मैले यहाँभन्दा धेरै लामो बोलेँ भने अन्याय ठहर्छ, किनभने आज के भयो, टेक्निकली हामी कार्यक्रम सुरु गर्न सकेनौँ, समयमा बत्ती गयो। मैले त त्यो पनि मनमा आयो, हाम्रै गेस्टहरूको कसैको गाडी ठोकिया हो कि भनेर, होइन, कुनै पोलमा एउटा गाडीले ठोक्यो रे अनि तार चोडियो रे, त्यसपछि हामीलाई समस्या भयो। हाम्रो ब्याकअप पनि काम लागेन, किन हो थाहा छैन, होइन। हाम्रो सधैँ यहाँ हाम्रो कम्प्युटर चल्छ, लोड सेडिङ भइराखेको बेला पनि 24 घन्टा हामी पावर ब्याकअप भएको कलेज हो, तर आजै चाहिँ के भयो थाहा छैन। जे होस्, परमेश्वरलाई धन्यवाद होस्। मैले त भन्दै थिएँ बत्ती साँच्चीकै गयो भने कार्यक्रम अति छोटो हुने हो भन्ने लागेको थियो। जे होस्, हामीले कार्यक्रम सबै नबिराइकन पुरा गरेका छौँ। अब हामी हाम्रा भाइ बहिनीहरूको निम्ति प्रार्थना गर्छौँ। यहाँहरूको उपस्थितिको अर्थ त्यस बेला मात्रै हामीलाई साँच्चीकै अर्थपूर्ण हुनेछ। तपाईँहरू सबैजनाले हाम्रा भाइ बहिनीहरूको निम्ति प्रार्थना गरिदिनु। 17 जना अहिले यो ठाउँबाट निस्केर जाँदैछन्। मैले भन्दै गर्दा चाहिँ पढाइ पुरा गरेर गएका होइनन्, अब पढाइ सुरु गर्छन् उनीहरूले, अब जीवन सुरु हुन्छ, अब एक ढङ्गले च्याप्टर नयाँ सुरु हुन्छ। त्यसकारण त्यो ह्युमिलिटी, त्यो समर्पणता, विनम्रता हाम्रा भाइ बहिनीहरूमा कायम रहेको होस् भनेर यहाँहरूले प्रार्थना गरिदिनु होला। म हाम्रा पास्टर अगुवाजनहरू, हाम्रा अतिथिहरू सबैजनालाई नै म उठिदिन अनुरोध गर्छु। भाइ बहिनीहरू जहाँ छन् त्यहीँ बस्नेछन्। अघिल्लो रोलाई अलिकति 3-4 इन्च जति अगाडि सारौँ र हाम्रा पास्टर अगुवाहरू, प्रोफेसरहरू सबैजना अगाडि आइदिनुहोस्। यहाँहरूले हात राखेर प्रार्थना गरिदिनुहोस्। त्यो क्रिस्चियनहरूको चलन हो प्रार्थना गर्ने, होइन? यहाँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। हामी सबैले प्रार्थना गरौँ। तपाईँ बाँकी म पास्टर होइन, म अगुवा होइन भन्ने लागेको छ भने पनि तपाईँ हाम्रो अभिभावक, तपाईँ हाम्रो मित्र, शुभचिन्तक हुनुहुन्छ। तपाईँले आफ्नो हात हाम्रा भाइ बहिनीहरूतिर फैलाइदिनुहोस् र हामी सबैले प्रार्थना गर्नेछौँ। र यो प्रार्थना हुँदा हुँदै नै अन्तिममा चाहिँ अभिषेकको र आशीर्वादको प्रार्थना मेरो सिनियर पास्टर गोपालजी अधिकारी, रेभरेन्ड गोपाल अधिकारीले गर्नुहुन्छ। हामी सबैजनाले पहिले प्रार्थना गर्छौँ, त्यसपछि छोटो केही इन्करेजमेन्ट सहित उहाँले बेनेडिक्सन गर्नुहुन्छ। धन्यवाद। हुन्छ, सुरु गरौँ। पास्टर अगुवाहरू, अभिभावकहरू पनि आउन सक्नुहुन्छ, तपाईँ आइदिनुहोस्। प्रोफेसरहरू तपाईँहरू अगाडि आइदिनुहोस्। Purna sir, Devendra sir, please, Mohan sir आइदिनुहोस्। हामी सबैले हाम्रा भाइ बहिनीहरूको निम्ति प्रार्थना गर्नेछौँ, समर्पणको प्रार्थना गर्नेछौँ। उनीहरूको जीवनमा परमेश्वरको आशिष, परमेश्वरको सुरक्षा, परमेश्वरको अभिषेक भएको होस् भनेर हामी सबैजनाले नै प्रार्थना गर्नेछौँ। Thank you, Lord. Thank you, Jesus. Hallelujah. शक्तिशाली उपस्थितिद्वारा।
हालेलुया। हामी धन्यवाद दिन्छौँ। यो समय हाम्रो नानी नै नानीहरू नै भनौँ, साना ठुला सबै, जुन 3 वर्ष उहाँहरूले बिताउनु भयो अध्ययन गरेर है कि। अब मुख्य परीक्षा भनौँ, मुख्य काम त वास्तवमा बाइबल स्कुलबाट निस्केपछि नै हो। अनि त्यहाँ चाहिँ अनेक प्रकारको समस्याहरू आउलान्, दुःख कष्ट आउलान् होइन भनेदेखि ती सबैलाई जुधेर परमेश्वरको राज्य स्थापना गर्नको लागि चाहिँ परमेश्वरको अनुग्रह नै चाहिन्छ। त्यस कारणले यहाँबाट निस्किसकेपछि उहाँहरूको जीवनमा अनुग्रह भएको होस्। अघि न बिपीले भन्दै गर्नुहुँदाखेरि यहाँ मलाई पनि, म पनि जोइन गरौँ कि क्या यहाँ स्कुलमा भने जस्तो टेम्पटेसन पनि आयो है कि। जे होस्, यो पढाइ लेखाइ भन्ने कुरा कहिले पनि सिक्ने कुरा भन्ने कहिले पनि त्यो टुङ्गिँदैन, ऊ माथि गएपछि मात्रै टुङ्गिन्छ। तर यो जीवनमा हुँदाखेरि जसरी हुन्छ जे गरेर पनि परमेश्वरको महिमा गर्ने हो, परमेश्वरको राज्य ल्याउने हो। त्यस कारणले जुन जति पनि इन्करेजिङ वर्ड्सहरू हामीले सुन्यौँ, म धेरै धन्यवादी छु। यहाँ मैले हेर्दा अहिले प्रायः जसो न केवल आत्मिक तर के भन्छ सकारात्मक सोचाइहरू, सकारात्मक विचारहरू, पोजिटिभ एटिट्युडहरू चाहिँ यो कलेजबाट उत्पादन भएको देख्दाखेरि मलाई धेरै नै खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीहरू अब अन्तिम प्रार्थना गरौँ। महान अनि जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नामको स्तुति प्रशंसा होस्। प्रभु, तपाईँले हामीलाई यसरी एक ठाउँमा भेला गर्नुभएको छ। प्यारो प्रभुजी, 3 वर्षसम्म यहाँ विद्यार्थीहरूले पढे अनि प्रभु जति शिक्षकहरूले पढाउन सके उनीहरूको लागि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्यारो प्रभु, यो यहाँ जति पनि सिकेको कुरा हो, अब प्रभु जब यहाँबाट निस्केर जाँदाखेरिमा उनीहरू जब फिल्डमा जान्छन् अनि प्रभु त्यहाँ कति समस्या के कस्तो आउला होइन, सफलता विफलता यी सबै कुराहरूमा अनि विशेष गरेर अझ भनौँ दुष्टले शैतानले पनि कति कुराहरूमा प्रभु अल्मल्याउने प्रयत्न गर्ला भनेदेखि यी सबै कुराहरूबाट प्रभु तपाईँले मात्र बचाउन सक्नुहुन्छ। पवित्र आत्मा तपाईँले डोर्याउनुहोस् उनीहरूको जीवनमा हरेक कुराहरूबाट प्रभु यिनीहरूको जीवनबाट तपाईँको महिमा भएको होस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ। प्रभु, सिक्नुपर्ने धेरै कुराहरू बाँकी छ, तर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभु येशू ख्रीष्ट तपाईँले भन्नुभएको छ, तिमीहरूको साथमा म सल्लाहकार पठाइदिँदैछु। अनि त्यस कारण तपाईँको जुन त्यो सल्लाहकारहरू पवित्र आत्मा हामीहरूको साथमा हुनुहुन्छ र हरेक कुराहरूमा तपाईँले यिनीहरूलाई डोर्याउनुहोस् र प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस्, तपाईँले राज्य स्थापना गर्नुहोस्, यिनीहरूको जीवनबाट अझ बढ्ता प्रगति भएको होस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्छौँ। प्यारो प्रभुजी, सब कुरा तपाईँको हातमा सुम्पन्छौँ। हामीले माग्नुपर्ने भन्नुपर्ने कुरा थुप्रै छ, तर तपाईँले हाम्रो हृदयको कुराहरू जान्नुहुँदछ। त्यसै गरेर प्रभु यो कलेजको लागि पनि विशेष हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले उपयुक्त एकदम सही टिचर्सहरू जुटाउनु भएको छ अनि आर्थिक स्रोत साधनहरू पनि प्रभु तपाईँले जुटाउनु भएको छ र प्रभु जहाँ कमी कमजोरी छन् प्रभु तपाईँको भण्डारबाट तपाईँले दिनुभएको छ। त्यस कारण हामी धन्यवाद दिन्छौँ। मानिसको हृदय खोलिदिनुहोस् ताकि प्रभु यो ठाउँमा यहाँ जति अध्ययन गर्ने छन्, जति कमी कमजोरी छन् प्रभु, जति आवश्यकता छ त्यो सबै प्रभु तपाईँले पूर्ति गरिदिनुहोस् बिन्ती गर्दछौँ। प्रभु यी सबै कुरा हामी तपाईँको हात फेरि पनि टिचर्स अनि स्टुडेन्ट्स अनि सबैलाई तपाईँको हातमा सुम्पँदै हामी तपाईँको आशिष यिनीहरूमाथि रहेको होस् भनी बिन्ती गर्छौँ। हामी माग्छौँ हामीलाई मुक्ति दिने ख्रीष्ट प्रभु येशूको नाउँमा। येशू ख्रीष्टको अनुग्रह, पिताको प्रेम, पवित्र आत्माको सङ्गति सधैँभरि सदाकालका यी विद्यार्थीहरूको साथमा अनि हामी सबैको साथमा सदाकालका लागि रहेको होस्। आमेन।